तपाईँले जसलाई भोट दिनुभयो नि कङ्ग्रेसलाई, हाम्रो रामचन्द्र दाईलाई, तपाईँलाई एकदमै बधाई छ, धन्यवाद छ।
सुनिल सर, अनि
अनि
डेमोक्रेटिक
रामचन्द्र पौडेलजीलाई भोट दिएकोमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, किनभने उहाँ धेरै सिनियर नेता हुनुहुन्छ, लुकाले पनि हाम्रो समझदारी भएछ।
अनि उहाँले लुकाएर लुकाएर हालेको मत रामचन्द्र पौडेललाई नै हाल्नुभयो भने के थाहा भयो?
अहिले त आचार संहिता लाग्छ नि मान्यज्यू, अहिले त आचार संहिता
लाग्दैन, अब सकियो आजदेखि।
ए हो। ल सोबिता मान्यज्यू,
एकदम खुसी छु।
के भन्नुहुन्छ?
सोबिता एकछिन है, सोबिता जस्तो एउटा यङ जेनेरेसन नेपालको एउटा डेमोक्रेटिक एउटा नर्म्स अनुसारको उहाँ निर्वाचित भएर आउनुभएछ।
यहाँले राष्ट्रपति
उहाँलाई हाम्रो देशको सबै कानुनको विषयमा ज्ञाता हुनुहुन्छ। उहाँ जस्तो महिलाहरू यङ जेनेरेसन चाहिँ आउनलाई चाहिँ हामी स्वागत हो। म त नेपाली काङ्ग्रेस हो, तैपनि म भन्छु कि एकदमै धन्यवाद।
मलाई स्वागत गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। धन्यवाद।
तपाईँलाई पनि एकदमै बधाई छ।
हुन्छ मान्यज्यू, यहाँको पनि परिचय दिएर जानुहोस् न।
म यमुना देवी श्रेष्ठ, नेपाली काङ्ग्रेस, म 3 नम्बर प्रदेशको
हजुर, सांसद हुनुहुन्छ।
सांसद छु,
ओके, ल सोबिता मान्यज्यू, जुन तपाईँले राष्ट्रपति निर्वाचनमा मत जाहेर गरेर आउनुभएको छ होइन, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई अहिले?
बागमती प्रदेश।
खुसी लागेको छ। यो स्वाभाविक एउटा अभ्यास, राजनीतिक अभ्यास हो। हाम्रो संविधानले निर्दिष्ट गरे बमोजिम राष्ट्रपतिको निर्वाचन हुनै पर्ने थियो, त्यसको लागि उम्मेदवारहरू हुनुहुन्थ्यो, दुईजना उम्मेदवारलाई भोट हाल्नै पर्ने थियो, दुईजना मध्ये एकजनालाई। त्यो प्रक्रिया बमोजिम चाहिँ भोट हालेर आएँ। मलाई खुसी लागेको छ एउटा यो अभ्यासको साँची र त्यसको एउटा अंश हुन पाएकोमा।
तपाईँहरूले त कसलाई भोट हाल्ने, गठबन्धन पक्षलाई कि अथवा नेकपा एमालेको उम्मेदवारलाई भन्ने विषयमा धेरै पेन्डिङमा बस्नुभयो नि, अन्त्यमा निर्णय गर्नुभयो नि, किन सकस पर्यो तपाईँहरूलाई?
सकस परेको होइन, हामीले छलफलको दायरा चाहिँ अझ फराकिलो होस्, हामीले पछिल्ला घटनाक्रमहरूलाई पनि हेऱ्यौँ, यो राजनैतिक वृत्तका अभ्यासहरूलाई पनि हेरौँ भनेर हामी नयाँ आएको पार्टी भएर एक हिसाबको विश्लेषण गर्नको लागि हामीले समय लिएको मात्रै हो, त्यसलाई सकस छैन।
धन्न राष्ट्रपति निर्वाचनको समय सीमा भित्रै सक्नुभयो होइन छलफल चाहिँ।
ठिकै छ, छलफल चाहिँ चलिरहेको थियो, हामीले एक हिसाबको निर्णय चाहिँ आज बल्ल गऱ्यौँ।
सरकारमा जाने बाटो पनि बनाउनु भयो।
तपाईँहरूको बैठकमा चाहिँ एक हिसाबले बृहत छलफल भयो र वास्तवमा पक्ष विपक्षमै कुराहरू उठेका थिए भन्ने कुरा आएको छ नि बाहिर।
हामीले दुईजना उम्मेदवारहरूका बारेमा हामीले छलफल गऱ्यौँ, के गर्दा कसो हुन्छ भन्ने बारेमा पनि विश्लेषण गऱ्यौँ। पार्टीभित्रको आन्तरिक कुरो हो, सबै सांसदज्यूहरूले आफ्नो आफ्नो मत त्यहाँ राख्नु भएको थियो, विश्लेषण गरेर एउटा निर्णयमा पुगेका हो।
सरकारमा जाने बाटो बनाउनु भयो। अब
त्यो विषय चाहिँ त्यो एजेन्डा आज थिएन, त्यसै कारणले आज चाहिँ भोट हाल्यौँ। यो एजेन्डा चाहिँ अर्को मिटिङमा राखेर हामी टुङ्गाइहाल्छौँ नि।
ढोक्सा थाप्नु पर्ने।
यसलाई अब
अबको निर्वाचित हुने राष्ट्रपति कस्तो हुनुपर्छ त?
संविधानले राष्ट्रपतिलाई एउटा जिम्मेवारी दिएको छ। यो संविधानको रक्षा गर्ने, यो राष्ट्रको रक्षा गर्ने एउटा महत्त्वपूर्ण भूमिका र सबैभन्दा सर्वोच्च स्थानमा रहेको व्यक्ति भनेको राष्ट्रपति हो। त्यसैले हामीले एउटा संसदीय अभ्यासमा, अघिल्लो पटकको संसदीय अभ्यासमा पनि देख्यौँ, राष्ट्रपतिले कतिपय कुराहरूमा भूमिका खेलेका विषयहरूमा टिका टिप्पणीहरू पनि उठेका थिए। मलाई लाग्छ अब राष्ट्रपतिले चाहिँ कदमहरू चाल्दै गर्दाखेरि टिका टिप्पणी हुने कुनै पनि कदम चाल्नु नपरोस्, संविधानको रक्षा होस्, सबैजनाले हाम्रो चाहिँ साझा राष्ट्रपति भनेर एउटा गर्व गर्ने, महसुस गर्ने बाटो बनोस्, यति नै हो हामी सबैजनाले चाहेको।
अब आज प्राप्त सूचना अनुसार जसरी तपाईँहरू यो राष्ट्रपति निर्वाचनमा भोट हालेर फर्किँदै गर्दा तपाईँहरूले पनि त्यो पुस 10को सहमति विपरीतै गएर तपाईँहरूले पनि त्यो तालमेलतर्फ अगाडि अग्रसर भइसक्नु भयो होइन?
होइन, एउटा कुरा चाहिँ म यहाँहरूलाई के व्यक्त गर्न चाहन्छु भने, होइन, हजुरहरू अझै पनि त्यो जोड घटाउमै हुनुहुन्छ।
राजनीतिमा त माओवादी र तपाईँहरू अरू केही फरक त रहेनछ नि होइन, छलाङ मार्ने कुरामा।
हामी त त्यो जोड घटाउबाट अलिकति पर रहेर आजको आवश्यकता भनेको संविधानले एउटा संविधानको रक्षा गर्ने व्यक्तिको आवश्यकता हो र राष्ट्रपतिको निर्वाचन हुनै पर्ने थियो। एकजना राष्ट्रपति हामीले छान्नै पर्ने हो, दुईजना मध्ये कसलाई छान्ने त भन्ने विषयमा हामी बढी केन्द्रित भयौँ। यो जोड घटाउतिर गयौँ भनेदेखि त तपाईँहरूले एउटा कल्पना गर्नुभएको केही पनि कुरा भोलि मिल्छ भन्ने छैन। यो राजनीतिक वृत्त भनेकै यस्तै हो। तर आजको छलफल, आजको आवश्यकता भनेको हामीलाई राष्ट्रपति चाहिन्छ। राष्ट्रपति कस्तो चाहिन्छ भन्दा यो संविधानको रक्षा गर्ने खालको चाहिँ नै राष्ट्रपति चाहिन्छ। दुवै उम्मेदवारहरू एकदमै सशक्त हुनुहुन्थ्यो, सशक्त हुनुहुन्छ, तर कसलाई के गर्दाखेरि के हुन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ।
र दृष्टान्त नै मान्यज्यू, हिजो पनि सत्तामा जानका लागि बालकोटमा पुगेकै हो र आजको राष्ट्रपतिको समीकरण नै उही नै हो नि मान्यज्यू। जसरी कुरा लम्ब्याएर बोले पनि, तोडमरोड गरेर बोले पनि।
मलाई यहाँले चाहिँ मलाई मसँग सम्बन्धित प्रश्न सोध्नुभयो भने मैले जवाब दिन सक्छु, त्यो बाहेक अन्यथा जवाफहरू मसँग छैन। मैले अब भोट हालेर आएँ, अब म मेरो चाहिँ सामानहरू लिएर फर्किन्छु। यहाँहरूको प्रश्नको लागि धन्यवाद। मैले यति नै भन्न चाहेँ।
हस्
हस्,
हस् हस्, भोट हाल्नुभयो?
हस्, धन्यवाद।
मैले हालिसकेँ हजुर।
ए हस्।
मान्यज्यू, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अन्ततः गठबन्धनकै पक्षमा मत दिने निर्णय गरेर आइसकेको छ, के भन्नुहुन्छ?
राष्ट्रिय सहमति भयो।
हजुर
नजिक पुग्यो
अब राष्ट्रिय सहमति भयो, राष्ट्रिय सहमतिको नजिक पुग्यो, अब अलमोस्ट राष्ट्रिय सहमति भन्नुहोस् यसलाई।
हजुर हजुर,
रासोपा आइसकेपछि राष्ट्रिय सहमति
खुसीमा झन् खुसी थपियो त्यसो भए होइन? खुसीमा झन् खुसी थपियो।
धन्यवाद।
यो क्षणमा के भन्नुहुन्छ?
अब अहिले सबैलाई धन्यवाद मैले भनेको छु। अब कमसेकम चाहिँ यो निर्वाचनको परिणामको प्रतीक्षा गरौँ पहिले त, होइन? अनि त्यसपछि अब अहिले चाहिँ हामीले राष्ट्रलाई सही दिशातिर अगाडि बढाउन, अब राष्ट्रिय एकता कायम गरेर हामी अब अगाडि बढ्छौँ।
हजुर, जस्तो राष्ट्रपति संस्थाको विषयमा पछिल्लो समय विभिन्न टिका टिप्पणीहरू अथवा राष्ट्रपतिको सवारीका विषयमा पनि विभिन्न कुराहरू आउँछ नि मान्यज्यू, अब यहाँको नेतृत्व भइसकेपछि अथवा त्यो संस्थामा यहाँको नेतृत्व पुगिसकेपछि कसरी अगाडि बढ्नुहुन्छ यहाँ चाहिँ?
म आफ्ना पूर्वजहरूको बारेमा केही मैले टिप्पणी गर्नु छैन, तर मैले के भनेको भने म त लोकतन्त्रको लागि लडेको एउटा साधारण चाहिँ परिवारबाट आएर यो राष्ट्रलाई चाहिँ नि यो ठाउँमा पुग्नेसम्म काम गरेको कारणले म कामले यहाँ पुगेको।
हजुर,
त्यसले गर्दाखेरिमा चाहिँ नि मैले यो गणतन्त्रलाई चरितार्थ गर्न, यसलाई संस्थागत गर्न र यो राजतन्त्र र गणतन्त्रमा के भिन्नता हुन्छ भन्ने कुरालाई जनताको अगाडि पुष्टि गरेर देखाउन म प्रयत्नशील हुन्छु।
हस्, धन्यवाद। म्याम, भोट हालेर आउनुभयो होइन?
हजुर हजुर
भनेपछि देशको अब राष्ट्रपति संस्थाको नेतृत्व चुन्दै हुनुहुन्छ तपाईँहरूले।
हजुर।
किन ढिला गर्नुभयो आखिरमा निर्णय गर्न, राष्ट्रपतिमा कसलाई भोट दिने भन्ने कुरामा?
होइन, ढिला गरेका होइनौँ हामी, एकदम लोकतन्त्रलाई विश्वास गरे, लोकतन्त्रमै उभिएर हामीले चाहिँ पार्टीको तर्फबाट एउटा सबैजना छलफल गरेर एउटा निर्णय गरेर आएका छौँ।
एकमतमा आउनुभयो कि बहुमत आधारमा निर्णय गर्नु?
हामी एकमतमै छौँ, एकमतमै पार्टीको हिसाबले एकै धारमा उभिएका छौँ।
हजुर
अब यो आचार संहिता छ, थाहा छ तपाईँहरूलाई, गोप्य मतदान हो।
हजुर, ठिक छ, गोप्य मतदान छ, तपाईँले कसलाई हाल्नुभयो थाहा भएन, यद्यपि तपाईँहरूको पार्टीको निर्णय अनुसार गठबन्धनलाई साथ दिनुभएको छ। किन सुभाष चन्द्र नेम्वाङ चाहिँ अयोग्य हुनुहुन्थ्यो राष्ट्रपतिको लागि?
यो प्रश्न जायज छैन, यसमा मैले उत्तर दिन चाहिनँ है त।
हजुर, गठबन्धनको पक्षमा किन उभिनुभयो त? छलफल भयो होला, के छलफल भयो आज तपाईँहरूको?
अब हामीले छलफल गरेर पार्टीमा मैले भनिसकेको छु होइन, हामीले छलफल गरेर सभापतिज्यू सहित हामी सम्पूर्ण सांसदहरू बसेर, केन्द्र समिति बसेर एउटा निर्णय गरेर आएका छौँ। त्यही अनुसारले हामीले भोट गरेका छौँ र राष्ट्रपति चुनिँदै हुनुहुन्छ। हामी सबैलाई शुभकामना।
हजुर, संविधान त गणतान्त्रिक नेपालमा जुन राष्ट्रपतिको विषयमा अब तेस्रो राष्ट्रपति पाउँदैछ मुलुकले, विभिन्न आलोचनाहरू यो व्यवस्थाले खेप्दै आएको छ। कस्तो नेतृत्व, अबको नेतृत्वले के गर्नुपर्छ होला, तपाईँले के भन्नु?
पक्कै पनि अबको नेतृत्वले त्यो राष्ट्रपति पदको गरिमा उच्च बनाउन सक्नुपर्छ। देशकै गरिमा हो, देशको शान हो होइन, सम्पूर्ण आम जनताले नै सम्मान गर्ने, संविधानले पनि सम्मान गर्नुपर्ने व्यक्तिको पद हो राष्ट्रपति। त्यसको गरिमालाई चाहिँ उच्च राख्न सक्ने, न्याय दिन सक्ने व्यक्ति नै छानिनुपर्छ।
पार्टीमा छलफल पनि भयो होला, कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब फेरि सरकारमा जान्छ जाँदैन भन्ने खालका कुरा गरिरहेका छन्, केही कुरा भयो?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीको रूपमा उदयमान भएको छ। जनताको आशाको एउटा भरोसाको केन्द्र बनेर उभिरहेको हुँदाखेरि हामी जनताको पक्षमा, जनताको मुद्दामा जहाँ हाम्रो आवश्यकता महसुस हुन्छ हामी त्यो परिस्थिति हेरेर हामी निर्णय गर्नेछौँ।
सरकारमा जान सक्नुहुन्छ तपाईँहरू?
हामीले भन्यौँ नि, परिस्थिति हेरेर, समयको माग, जनताको माग र परिस्थिति हेरेर जनताको भलो जहाँ हामी उभिँदा हुन्छ त्यहीँ हामी उभिनेछौँ है त। हस् हस्, नमस्कार।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की। तपाईँले सङ्घीय संसदको भवन देख्दै हुनुहुन्छ, जहाँ राष्ट्रपतिको निर्वाचन भइरहेको दृश्यहरू हामी देखाइरहेका छौँ। राष्ट्रपतिको निर्वाचनको क्रममा मतदानको लागि आउनुभएका मान्यज्यूहरूसँग हामीले कुराकानी गऱ्यौँ। स्वयं राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल, जो अहिलेको गठबन्धनको तर्फबाट उहाँ उम्मेद्वार हुनुहुन्थ्यो र नेकपा एमालेको तर्फबाट सुभाष चन्द्र नेम्वाङ हुनुहुन्थ्यो। र यो मतदानको क्रममा हामीले केही मान्यज्यूहरूसँग कुराकानी गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र वास्तवमा यो सङ्घीय संसद भवन नयाँ बानेश्वरको दृश्यहरू हुन्। सर, मतदान गर्नुभयो
मतदान गर्नै परेन।
है? अहिले संविधान अनुसार देशको सर्वोच्च संस्था राष्ट्रपतिको निर्वाचनमा मत जाहेर गरेर आउनुभएको छ, कस्तो अनुभूति भइरहेको छ त्यहाँबाट?
यो व्यवस्था ल्याउनको लागि राजनीतिले, समाजले ठुलो मूल्य चुकाएको छ। लामो सङ्घर्षबाट स्थापित यो व्यवस्थामा मत नहाल्ने भन्ने कुरा त हामी त कल्पना पनि गर्न सक्दैनौँ।
यो व्यवस्थाका कमी कमजोरी हिजो जे देखिए त्यसलाई सुधार्दै यसलाई अझ मजबुत बनाउने कुरा एउटा भयो। हामीले चाहिँ नि अहिले मत राख्यौँ, राष्ट्रपतिलाई मत हाल्यौँ।
हजुर, किन आखिरमा तपाईँहरूले राष्ट्रपतिमा कुन पक्षमा जाने भन्ने हिसाबमा कसलाई मतदान गर्ने विषयमा धेरै पेन्डिङमा रहनुभयो क्या यहाँहरू?
होइन, यस्तो छ, हामी नहतारिएको। नेपालको राजनीतिमा धेरै कुराहरू हतार हतार हुन्छन्। हिजो एउटा गठबन्धन बन्यो हतारमा, त्योबाट अर्को गठबन्धन बन्यो हतारमा, अनि हामीले पनि फेरि हतारेरै केही कुराहरू गरिरहनु पर्छ जस्तो लागेन। यो बिचमा हामी राष्ट्रपतिको भूमिकाका विषयमा लामो अध्ययन अनुसन्धान गरिरहेका थियौँ। संविधानले हाम्रो जस्तो राष्ट्रपतिको परिकल्पना गरेको छ त्यो जस्तो रह्यो कि रहेन। कार्यकालका हिसाबमा यो तेस्रो, राष्ट्रपतिका हिसाबमा होइन, व्यक्तिका हिसाब चौथो, व्यक्तिका हिसाबमा यो तेस्रो भइरहँदाखेरि अब पनि हामीले यो गणतन्त्रलाई, यो व्यवस्थालाई स्थापित गर्नको लागि केही कुराहरूमा राजनीतिक पार्टीहरू गम्भीर हुनुपर्छ भन्ने हामी लामो छलफलमा थियौँ।
चौथो।
सँगसँगै हामी हाम्रो आफ्नै किसिमका पार्टी सङ्गठन विस्तारमा पनि त्यो हिसाबमा हामीले ढिला भयो भन्नुको अर्थ हामीले गर्ने कुरामा त तात्विक केही फरक चाहिँ पारेको छैन।
हजुर, अहिलेको गठबन्धनसँग अथवा गठबन्धनको पक्षमा उम्मेदवारलाई चाहिँ भोट हाल्ने विषयमा तपाईँहरूले निर्णय गरिरहँदाखेरि केही सहमति भएको छ गठबन्धनसँग?
हामीले निर्णय तपाईँले भने जसरी हामीले निर्णय यो गरौँ भनेर भन्नु मिल्दैन, किनभने अहिले निर्वाचन आयोगको आचार संहिता छ, तपाईँलाई पनि थाहा होला। अहिले हामीले राजनीतिक पार्टीहरूसँग हेर्नुहोस्, राजनीतिमा संवाद महत्त्वपूर्ण कुरा हो, निरन्तर हामी संवादमा छौँ, तर यो वा त्यो विषयमा हाम्रो कुरा भएको छैन।
बाहिर कुरा आइसक्यो।
आज राष्ट्रपतिको निर्वाचन, पर्सि 3 गते उपराष्ट्रपतिको निर्वाचन छ। उपराष्ट्रपतिको निर्वाचनमा पनि फेरि हामी छलफल गर्नेछौँ, आन्तरिक छलफल होइन, तर अन्य कुराहरूमा चाहिँ हाम्रो केही पनि छलफल भएको छैन।
हजुर, अब तपाईँहरू त राष्ट्रिय स्वतन्त्र पार्टी यो सङ्घीय संसदमा पहिलोचोटि नयाँ अनुहारहरू 20 जना एउटा एकीकृत पार्टीबाट तपाईँहरू आउनुभएको छ। अहिलेको व्यवस्थालाई टेकेर तपाईँहरू आउनुभएको छ। कतिपयले व्यवस्था परिवर्तनकै मुद्दाहरू बजारमा उठाइरहेका छन्, सडकमा पनि उठिरहेका छन्, सदनमा पनि त्यस्ता शक्तिहरू छन्। अब राष्ट्रपति संस्थाको विषयमा पनि विवादहरू कतिपय अवस्थामा राष्ट्रपतिप्रतिका कुराहरू आइरहेका छन्, असन्तुष्टि छन्। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
व्यवस्था परिवर्तन हुनसक्छ, तर अझ जनतालाई अधिकार सम्पन्न बनाउने हिसाबमा, राष्ट्र अझ जनतालाई न्याय दिने हिसाबमा त्यो योभन्दा उन्नत व्यवस्था परिवर्तन हुनसक्छ, तर व्यवस्था परिवर्तनका नाममा यहाँभन्दा पछाडि जाने कुरा हामीले कल्पना गर्दैनौँ, हामी त्यसको पक्षधर होइन। हामी यो व्यवस्थाभित्रैबाट नेपाली जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास लिन्छौँ। त्यसो भनिरहँदा यद्यपि यो यहाँभित्र पनि केही कमी कमजोरी छ भने त्यसमा राजनीतिक सहमतिका साथ सहकार्य गरेर अगाडि जान सकिन्छ र अझ उन्नत व्यवस्था बनाउने हिसाबमा त व्यवस्था परिवर्तन गर्न सकियो, पछाडि फर्कने भन्ने कुरा चाहिँ नै हुँदैन।
त्यसमा सम्भव देख्नुहुन्न यहाँहरू। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक तथा सांसद सन्तोष परियार।
अनुभूति त अब एउटा हाम्रो संवैधानिक हाम्रो अधिकार जिम्मेवारी हो होइन, त्यसलाई हामीले पालना गर्नुपर्ने थियो। एउटा राम्रो चाहिँ के भन्दा हामीले पार्टीभित्र राम्रो छलफलहरू गरेर विभिन्न चरणमा गरेर आज यो बिन्दुसम्म पुगेका छौँ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि अब आलङ्कारिक पद हो, हाम्रो संवैधानिक अधिकार, जनताले हामीलाई मत दिएर पठाउनु भएको हो। अब राम्रो कुरा चाहिँ के छ भन्दा अब तपाईँको यो पछि, यो प्रक्रियापछि चाहिँ अब तपाईँको के हुन्छ भन्दा संसदले लय समातेर जनहितका नीति निर्माणको क्रममा चाहिँ अब हामी लाग्दैछौँ। सो त्यो प्रक्रियाको चाहिँ अब प्रारम्भ भयो।
यहाँहरूको संसदीय दलको बैठक अथवा केन्द्रीय समितिको बैठक बसेर जुन निर्णयमा पुग्नु भएको छ, थप कुरा के भयो यो गठबन्धनको पक्षमा? हुन त अब यो अहिले निर्वाचन आचार संहिताका कुरा होला, यो प्रसारण भइरहँदा त्यो पनि पुरा होला। यो केही गठबन्धनसँग केही भित्री सहमतिहरू भएर तपाईँहरू यो निर्णयमा पुग्नुभएको?
अनि यस्तो छ, चरणबद्ध हिसाबमा यसो हेर्दाखेरि त्यो कुनै खालको सहमति भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको विद्यमान राजनीतिक परिस्थिति, राजनीतिक सङ्कटदेखि लिएर राजनीतिक सङ्कट, आर्थिक सङ्कटका कुराहरूलाई लिएर त्यसलाई केन्द्रबिन्दुमा राखेर कुराहरू भयो होइन। अनि त्यसमा राम्रो चाहिँ के भन्दा साथीहरूले फरक कोणको धेरै विचारहरू पनि राख्नुभयो होइन। त्यसकै निष्कर्षमा आएर चाहिँ हामीले यसमा अगाडि बढ्या हो
विशेष गरी सत्तारूढ पार्टीहरूकै पक्षमा अथवा त्यो गठबन्धनमा यहाँहरूले मत दिइरहँदाखेरि चाहिँ कतिपयले के भनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा जाँदै रहेछ कि भन्ने आङ्कलन छ नि।
होइन। त्यो त आकलन हो, आकलन त गर्न पाइहाल्यो होइन। तर मैले भने त्यसका पनि त केही निश्चित तपाईँको प्रक्रियाहरू त छन् नि त होइन, त्यसलाई हामी पालना गर्छौँ होइन। अब यो बिन्दुमा पुगेपछि यसले चाहिँ अब राजनीतिको डिस्कोर्स कता लान्छ भन्ने कुरा चाहिँ हामी अलिकति टाइम त्यसलाई अब्जर्भ गर्छौँ।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ।